मित्रहरू, हिजो हामीले प्रस्थानको 18 अध्याय पढेको थियौँ, जहाँ मोशाको ससुरा यत्रोले चाहिँ मोशालाई एउटा अद्भुत प्रकारको सरसल्लाह दिएको थियो। अनि त्यस पछाडि मोशाको ससुरा आफ्नो देश फर्केको हामीले पढ्दै थियौँ मित्र है। अनि आज हामी यो प्रस्थानको 19 अध्याय पढ्छौँ, एक्सोडस च्याप्टर 19। यसको शीर्षक छ इस्राएलीहरू सिनै पर्वतको सामु। 1 इस्राएलीहरू मिश्र देशबाट निस्केर आएको तेस्रो महिनामा त्यस दिनमा तिनीहरू सिनाईको उजाड स्थानमा आइपुगे। अब मित्रहरू, यो सिनाईको उजाड स्थान भनेको चाहिँ नि यो अलरेडी यो मोसाहरू कहाँ थियो, यो इजरायलीहरू यो सिनै पर्वत र सिनै प्रायद्वीप भन्ने यहाँ छ है त मित्रहरू। अब यो सिनै प्रायद्वीप भनेको तपाईँलाई मैले बताएँ, यो सिनै पेनिन्सुला हो। यो प्रायद्वीपभित्र चाहिँ यो सिनै पर्वत पनि छ है त। सो यो सिनाईको उजाड स्थानमा आइपुगे भनेपछि उनीहरू उजाड स्थान नै हो, यो पनि मरुस्थल नै छ, सिनै प्रायद्वीपभित्र नै हो। तर अहिले चाहिँ एउटा यो सिनै पर्वत अथवा यसलाई होरेब पनि भनिन्छ, यसको एकदमै नजिकमा आएको कुरा रहेछ है त मित्र है। तल पढ्दै जाउँ हामी। 2 किनकि रिपिदिमबाट यात्रा गरेर तिनीहरू सिनाईको उजाड स्थानमा आइपुगे र त्यस उजाड स्थानमा पाल टाँगे अनि इस्राएलले त्यहाँ त्यस पर्वतको सामु छाउनी लगायो। सो यहाँ तपाईँहरूले अब बुझ्नुभयो होला, अब यो रिपिदिमबाट यात्रा गरेर चाहिँ उनीहरू सिनाईको यो उजाड स्थानमा आइपुगे, अर्थात् यो अब यो सिनाईको पर्वत जुन पनि छ यसको नजिकमा आइपुगेको रहेछ है त मित्रहरू। उनीहरूले त्यहाँ चाहिँ कहाँ के भन्छ, पाल टाँग्यो अरे, त्यसको छेउमा नि यो पर्वतको सामुमा छाउनी लगायो भन्छ है त मित्रहरू। सो यो सिनै पेनिन्सुलाभित्रै हो, सिनै प्रायद्वीपभित्र नै हो। तर अहिले चाहिँ यिनीहरू त्यो जुन पनि एउटा पर्वत छ त्यसको नाम सिनै पर्वत, त्यसको एकदमै सामुमा पाल टाँगेर है त, अर्थात् छाउनी लगायो भन्छ है त मित्रहरू। हामी तल पढ्दै जाउँ। 3 अनि मोशा माथि परमेश्वर कहाँ गए अनि त्यस पहाडबाट परमप्रभुले उनलाई यसो भन्दै बोलाए, तिमीले याकुबको घरानालाई यसो भन र इस्राएलीहरूलाई बताऊ। सो यो मोशा चाहिँ कहाँ गएको रहेछ मित्रहरू, यहाँ यो पहाडमाथि चढेछ है त। यो जुन सिनै पहाड छ यो पहाडको अर्थात् टुप्पोमा गएछ अनि त्यहाँ परमेश्वरले मोसालाई बोलाएर भन्दैछ कि याकुबको घरानालाई अर्थात् इजरायलीहरूलाई चाहिँ बताउनु भन्दैछ। के बताउनु अब हेरौँ त तल। 4 मैले मिश्रीहरूलाई के गरेँ र कसरी मैले तिमीहरूलाई गडुरका पखेटाहरूमा बोकेर तिमीहरूलाई आफै कहाँ ल्याएँ सो तिमीहरूले देखेका छौ। सो यहाँ चाहिँ परमप्रभुले भन्दैछ है त मोसालाई है, अब मिश्रमा जुन प्रकारले विपत्तिहरू ल्याउनु भयो परमेश्वरले होइन, इजरायलीहरूलाई मिश्रबाट निकाल्दाखेरि 10वटा विपत्तिहरू थियो त्यो। अनि त्यस पछाडि पनि बाटोमा पनि होइन के अरे लाल समुद्र दुई भाग बनाउनु भयो। त्यस्ता अचम्म खालको अद्भुत एउटा के कामहरू परमेश्वरले गर्दै के अरे इजरायलीहरूलाई डोराउँदै डोराउँदै ल्याएको कुरा, अब त्यो कुराहरू चाहिँ सम्झना गराउँदैछ है त। अनि अर्को कुरा के पनि आएको रहेछ यहाँ, यो गरुडका पखेटाहरूमा भन्ने शब्द यहाँ युज भएको छ मित्रहरू। यो चाहिँ के हो, यो चाहिँ गरुड भन्ने त आजै हामीले पढ्दैछौँ पहिलोचोटि यो बाइबलमा अघि यहाँसम्म आइपुग्दाखेरि, अर्थात् यो इजरायलीहरूलाई मिश्रबाट निकालेर ल्याउँदाखेरि कुनै पनि ठाउँमा गरुड भन्ने त एउटा पक्षी हो, पक्षीको बारेमा हामीले पाएका थिएनौँ, तर आज मात्रै हामीले पढ्दैछौँ। तर अब यो चाहिँ यहाँ चाहिँ गरुडको पखेटाहरूमा बोकेर तिमीहरूलाई आफै कहाँ ल्याए भन्ने जुन शब्द छ यो चाहिँ एउटा के भन्छ यसलाई चाहिँ एउटा सिम्बोलिक रूपमा बताइएको है त मित्रहरू। रूपकात्मक भनिन्छ नि, रूपकात्मक के अरे रूपमा बताइएको है त यो। यसमा कुनै साँच्चीकै गरुडकै पखेटामा बोकेर ल्याएको भन्ने होइन, तर यसले चाहिँ के बताउँछ, जसरी गरुड पक्षीले आफ्नो बच्चाहरूलाई होइन कस्तो प्रकारले सुरक्षा गर्छ, कसरी स्याहार सुसार गर्छ, अर्थात् कसरी हुर्काउँछ बढाउँछ, त्यही प्रकारले चाहिँ मैले तिमीहरूलाई ल्याएको हो भनेर चाहिँ भन्नु चाहेको है त। अनि यो कुरा चाहिँ बाइबलका जति पनि विद्वानहरू छन्, बाइबल विद्धहरू छन्, उनीहरूको मान्यता पनि यही छ है त मित्र है। यसमा हामीले यसरी बुझ्नुपर्छ यसलाई। सो अब त्यो कुराहरू चाहिँ तिमीले देखेका छौ अघि मैले तिमीहरूप्रति गरेको कामहरू भनेर यहाँ परमप्रभुले मोसालाई बताइरहेको छ है त। 5 यसकारण अब तिमीहरूले साँच्ची नै मेरो कुरा सुन्यौ र मेरो बाचा पालन गर्यौ भने सबै जातिहरूभन्दा बढी तिमीहरू नै मेरा निम्ति विशेष धन हुनेछौ, किनकि सारा पृथ्वी मेरै हो। सो अब यहाँ चाहिँ परमप्रभुले के भनिरहेको छ भने चाहिँ अब त्यो सबै कुरा त तिमीले देखेको छौ, अर्थात् मेरो के भन्छ, मेरो एउटा शक्तिको बारेमा भनौँ या होइन मेरो पवित्रताको बारेमा, मेरो महानताको बारेमा त तिमीहरूले देखेका नै छँदैछौ होइन। तर अब तिमीहरूले मैले भनेको कुराहरू मान्यौ भने, जुन पनि बाचाहरू छ, जुन पनि आज्ञा छ त्यो पालन गर्यो भने चाहिँ सबै जातिहरूभन्दा भन्ने जुन पनि यहाँ प्रयोग भएको छ। अब किनभने जातिहरू त मानिस जाति संसारभरि छ नि त कि, तर यो विशेष गरेर इजरायलीलाई चाहिँ, याकुबको घरानालाई चाहिँ एकदमै यो परमेश्वरले के गर्नुभएको, चुन्नुभएको यहाँ बुझिन्छ है त मित्रहरू। अब अरू जातिहरू जति पनि छ संसारमा, ती जातिहरू बिचमा चाहिँ तिमीहरूको जाति चाहिँ के हुनेछ है, सबैभन्दा बढी तिमीहरू नै मेरो विशेष धन भन्ने शब्द यहाँ प्रयोग भएछ त मित्र। अब धन भनेको चाहिँ के हो, कसै मानिसले आफ्नो धन सम्पत्ति अथवा धन चाहिँ हराउन चाहँदैन कि, कसैले गुमाउन चाहन्छ र धन भन्ने यति महत्त्वपूर्ण कुरा छ। धनको निम्ति मान्छेहरूले के के गर्छ कि जुनै हदसम्म पनि पुग्न सक्छ नि। अहिले आजको दिनमा हेरौँ त हामी धन कमाउन मान्छेले के के गर्दैन कि। सो धनले चाहिँ त्यो कुरालाई के गर्नु चाहेको एकदमै अब जोड दिएर भनेको कि तिमीहरू चाहिँ मेरो धन जस्तै हुनेछौ भनेको नि त कि। विशेष धन, धन पनि कस्तो खालको विशेष एकदमै हगि। धनहरूमा हामीले हेऱ्यौँ भने संसारमा कस्तो हुन्छ, पैसा रुपियाँ हुन्छ, अर्को नम्बरमा के हुन्छ, जग्गा जमिन हुन्छ, त्यो पनि धनमै के अरे गणना हुन्छ। अर्को नम्बरमा के हुन्छ, अहिले अब सुन चाँदी छ होइन, गरगहनाहरू, त्यो पनि धनै हुन्छ। अब अहिले त मान्छेले के गर्छ, डायमन्डहरू राख्छ होइन, हिरा मोती, सुन चाँदी, के अरे प्रपर्टीहरू, जग्गा जमिन होइन, गाडी बङ्गला बिल्डिङ, यस्तो सबै कुराहरू केमा काउन्ट हुन्छ, धन सम्पत्तिमा नै गणना हुन्छ नि त। अनि तीमध्ये चाहिँ अब कस्तो खालको भन्दैछ, विशेष धन हुनेछ तिमीहरू, यदि तर कन्डिसन त्यहाँ अप्लाई छ, यदि तिमीहरूले मैले भनेको कुरा मान्यौ भने, त्यो जति पनि बाचाहरू छ, आज्ञा छ, त्यो पालन गर्यौ भने चाहिँ तिमीहरू चाहिँ मेरो के भन्छ, विशेष धन हुनेछौ भनेर भन्दैछ। किनकि पृथ्वी त सारा मेरै नै हो भनेर परमप्रभुले यो भनेको कुरा त मोसालाई भन्दैछ है, इजरायललाई यसो भन्नु भनेर है। तल पढ्दै जाउँ मित्र हामी। 6 अनि तिमीहरू मेरा निम्ति पुजारीहरूको एउटा राज्य र एउटा पवित्र जाति हुनेछौ। इस्राएलीहरूलाई तिमीले भन्नुपर्ने वचनहरू चाहिँ यो यी नै हुन्। सो अब त्यति भइसके पछाडि चाहिँ के पनि रहेछ अझ यहाँ, अब पुजारीको एउटा राज्य, पवित्र जाति भन्छ। पवित्र जाति जो चाहिँ अब पुजारीहरूको दर्जा कस्तो हुन्छ समाजमा, हेर्नुहोस् त मित्रहरू, तपाईँले आफै बताउनुहोस् त, उनीहरू कति आदरयोग्य हुन्छन् होइन, आदरयोग्य हामीले उनीहरू पुजारीहरूलाई कति सम्मान गर्छौँ, मान सम्मान गर्छौँ, आदर गर्छौँ हगि पुजारीहरूलाई। अब त्यस्तो पुजारीको एउटा राज्य नै होस् अरे क्या त, राज्य नै हुन्छ अरे अब हगि। अनि कस्तो खालको राज्य भन्दा चाहिँ एउटा पवित्र जातिको राज्य नै हुनेछ। अब यदि हामीले अर्थात् इजरायलीले यो कुराहरू भनेको यहाँ पालन गर्यो भने, परमप्रभुको आज्ञाहरू मान्यो भने चाहिँ के अरे एउटा पवित्र के भन्छ पुजारीको एउटा दर्जा पाउने अनि एउटा पवित्र जाति हुने अब हगि विश्व संसारभरमा भनेर चाहिँ भन्दैछ। अनि तिमीले चाहिँ यी कुराहरू चाहिँ इजरायलीहरूलाई बताउनु भनेर चाहिँ परमप्रभुले मोसालाई भनेको कुरा है त यो। 7 अनि मोसा आएर मानिसहरूका बुढा प्रधानहरूलाई बोलाए र परमप्रभुले उनलाई आज्ञा गर्नुभएका सबै वचनहरू तिनीहरूको सामु राखिदिए। मोसाले बताए इजरायलीहरूलाई यो कुरा, बुढा प्रधानहरूलाई को को छ मेन मेन अघि इजरायलभित्र पनि अब सबैको सामु बताए भन्छ है त। 8 अनि ती सबै मानिसहरूले एकसाथ जवाब दिएर भने, परमप्रभुले भन्नुभएका सबै कुराहरू हामी गर्नेछौँ। अनि मोसाले मानिसहरूका वचनहरू परमप्रभु कहाँ पुर्याए। सो मानिसहरूले इजरायलीहरूले सुन्यो, सुने पछाडि उनीहरू तयार भए, एकदम हामी रेडी छौँ परमप्रभुले भन्नुभएको कुरा मान्न भने। अब त्यो कुरा फेरि मोसाले कहाँ पुर्याए अरे, परमप्रभुलाई बताए अरे त। 9 तब परमप्रभुले मोसालाई भन्नुभयो, हेर मानिसहरूले मैले तिमीसँग कुरा गरेको सुनुन् र सधैँभरि तिमीमाथि विश्वास गरून् भनेर म घना बादलभित्र तिमी कहाँ आउनेछु। अनि मोसाले परमप्रभुलाई मानिसहरूका वचनहरू बताए। सो अब परमप्रभुले फेरि भन्दैछ, ठिकै छ, त्यसो भने अब चाहिँ म के गर्छु, एकदम बाक्लो त्यो घना बादलभित्र म तिमीसँग बात गर्नेछु, आउनेछु र हाम्रो जुन पनि बातचित कुराहरू हुन्छ यो चाहिँ कसले पनि सुनोस्, सारा मानिसहरूले सुनोस्, ताकि तिनीहरूले तिमीमाथि विश्वास गरून् भनेर चाहिँ बताइरहेको कुरा है त। अनि मोसाले परमप्रभुलाई मानिसहरूको वचनहरू बतायो। अनि त्यस पछाडि चाहिँ अब मानिसहरूले भनेको कुरा, मानिसहरू तयार भएको कुरा परमप्रभुलाई बतायो भन्छ है त मोसाले। 10 अनि परमप्रभुले मोसालाई भन्नुभयो, मानिसहरू कहाँ जाऊ र तिनीहरूलाई आज र भोलि पवित्र पार, अनि तिनीहरूले आफ्ना लुगाहरू धोउन्। सो अब यति भइसकेपछि चाहिँ परमप्रभुले मोशालाई भन्छ, ठिकै छ, तिमीहरू के गर, अब पवित्र हुनुपर्छ। अब मानिसहरूको जाऊ, तिनीहरूले के गरोस् अरे, आफूले आफूलाई पवित्र पारोस् अनि तिनीहरूले लुगाहरू धोओस्, नुहाइधुवाइ गरोस्, सरसफाइ अर्थात् शारीरिक रूपमा पनि के गरोस्, उनीहरू पवित्र होस् भनेर चाहिँ आज्ञा गरेको है त। 11, र तेस्रो दिनका निम्ति तयार होऊन्, किनकि तेस्रो दिनमा परमप्रभु सबै मानिसहरूका आँखाको सामु सिनै पर्वतमाथि ओर्लिआउनु हुनेछ। सो अब 2 दिन चाहिँ उनीहरूले के गरोस्, समय दिएको रहेछ परमेश्वरले पवित्र हुने, चोखिन्ने अघि, अर्थात् अब के भन्छ उपवासहरू बस्ने जस्तो कुराहरू थियो होला त्यहाँ अघि। एकदमै अब के को साथमा आउनु पर्यो, आदर र भयको साथमा आउनु पर्यो, किनकि तेस्रो दिनमा चाहिँ सिनाईको त्यो पहाडमाथि चाहिँ परमेश्वर के गर्नुहुने रहेछ, ओर्लिआउनु हुने रहेछ है त मित्र। 12, अनि तिमीले यसो भन्दै मानिसहरूका निम्ति वरिपरि बार लगाउनु, आफ्नो विषयमा होसियार रहो, पहाडमाथि नजाऊ र यसको सिमाना नछोऊ, हरेक जसले यस पहाडलाई छुन्छ त्यो निश्चय नै मारियोस्। अब त्यहाँ एउटा के गरेको छ, गाइडलाइन्स तयार पारेको रहेछ है त। अब त्यो जुन पनि सिनै पहाड छ पर्वत, त्यसको मुनि के गर्नु अरे, एउटा बार लाउनु भन्दैछ, फेन्सिङ गर्नु, अर्थात् त्यो अब त्यो बारदेखि यता चाहिँ पहाडमाथि नचढोस् कोही पनि, अनि त्यो बारलाई नछोस् पनि भनेर भन्दैछ है त। अब यदि छोएको खण्डमा चाहिँ के हुन्छ, तिनीहरू मारिनेछ भनेर आज्ञा गर्दै रहेछ है त मित्र यहाँ। सो 13, कुनै हातले यसलाई नछोस्, तर त्यो निश्चय नै ढुङ्गाले हानियोस् वा काँडले छेडियोस्, चाहे त्यो पशु होस् वा मानिस, त्यसले जिउन पाउने छैन। जब तुरही लामो समयसम्म बज्छ तब तिनीहरू माथि पहाडमा आउन्। सो अब यहाँ परमेश्वरले परमप्रभुले आज्ञा गरेको छ। अब यो त्यो बारलाई चाहिँ त्यो जुन पनि त्यो घेरा हालिन्छ, अब त्यो बारदेखि उतै मात्रै बस्नु पर्यो, पहाडपट्टि चढ्नु भएन, अनि त्यसलाई छुनु पनि नहुँदैन रहेछ है त मित्रहरू। अब मानिसले मात्र होइन, पशुले पनि यदि कुनै पशु प्राणीले पनि छोयो भने त्यसलाई चाहिँ ढुङ्गाले हान्नु अर्थात् काँडले त्यसलाई के छेडोस् भनेर चाहिँ अब यो एकदमै कठोरभन्दा कठोर, एकदमै डरलाग्दो खालको आज्ञा दिएको रहेछ है त मित्र। अनि जब लामो तुरही बज्छ, तुरही एक प्रकारको यो के इन्स्ट्रुमेन्ट हो बजाउने अघि, तपाईँहरूलाई थाहा छ तुरहीको साउन्ड अघि हामीले विभिन्न के अरे सोर्सहरूद्वारा अहिले त हामी युट्युबमा होइन गुगलहरूमा हेर्छौँ तुरही कस्तो हुन्छ भन्ने, त्यसको साउन्ड पनि हामीले सुनेका छौँ कि। अब त्यो तुरहीको लामो के अरे समयसम्म बजे पछाडि चाहिँ तिनीहरू कहाँ आउँछ अरे, माथि पहाडमा आउनु। त्यति बेला चाहिँ त्यो एउटा के भन्छ सिग्नल जस्तो दिइन्छ, इसारा हो कि तुरहीद्वारा। त्यस पछाडि चाहिँ उनीहरू माथि चढ्न सक्ने रहेछ है त मित्र। तल पढ्दै जाउँ। 14, अनि मोशा पहाडबाट ओर्लेर मानिसहरू कहाँ आए र मानिसहरूलाई पवित्र पारे अनि तिनीहरूले आफ्ना लुगाहरू धोए। 15, अनि उनले मानिसहरूलाई भने, तेस्रो दिनका निम्ति तयार हो, पत्नीहरू कहाँ नजाऊ हो। यहाँनिर के भन्छ, एकदमै आफूले आफूलाई पवित्र राख्नु है भनेर चाहिँ तेस्रो दिनको लागि एकदम तयार हुनु भनेर भन्दैछ है त। 16, अनि तेस्रो दिनमा बिहान हुँदा यस्तो भयो, गर्जनहरू भए, बिजुलीहरू चम्के र घना बादलले पहाडलाई ढाक्यो अनि अति चर्को गरी तुरैको आवाज घन्क्यो। यसकारण छाउनीमा भएका सबै मानिसहरू थरथर कामे। अब तेस्रो दिनमा चाहिँ परमप्रभुको आगमन भएको रहेछ है त पहाडमा। हेर्नु यहाँ के के भयो भन्ने कुरा हामीले पढ्यौँ अघि। बिजुली चम्क्यो, गर्जनहरू भयो अरे होइन, पहाडमा एकदमै बाक्लो बादलले ढाक्यो अरे पहाडलाई, चर्को तुरै पनि बज्यो अरे भन्छ है त। अनि मानिसहरू एकदमै डरले काम्नु पनि थालेछ है त है। 17, अनि मोशाले ती मानिसहरूलाई परमेश्वरसँग भेट गर्न छाउनीबाट बाहिर निकालेर ल्याए अनि तिनीहरू त्यस पहाडको फेदमा उभिए। 18, अनि परमप्रभु सिनै पर्वतमाथि आगोमा भई ओर्लिनु भएको हुनाले सारा पहाड धुवै धुवाले भरिएको थियो अनि त्यसको धुवाँ भट्टीको धुवाँ झैँ उठिरहेको थियो र सारा पहाड जोडसित कामिरहेको थियो। सो हेर्नुहोस् है, यो चाहिँ अब परमप्रभुको आगमन हुँदाको दृश्य यहाँ बताएको छ है त। अब त्यो पहाडमा चाहिँ आगोमा भएर चाहिँ परमेश्वर परमप्रभु ओर्लिनु भएको रहेछ त। अनि त्यहाँ चाहिँ एकदमै धुवाँ, त्यो धुवाँ चाहिँ कस्तो डरलाग्दो थियो अरे, कुनै पनि एउटा भट्टी हुन्छ नि, फ्याक्ट्रीहरूको कारखानाकोबाट निस्केको धुवाँ जस्तो एकदम बाक्लो घना धुवाँ उठिरहेको थियो अरे त अघि। अनि पहाड नै कस्तो के हुँदै थियो अरे, त्यो पहाड चाहिँ भूकम्प आएको जस्तो जोडले कामिरहेको थियो अरे त। 19, अनि जब तुरैको आवाज बढ्दै गयो र अत्यन्त चर्को भयो तब मोशा बोले र परमेश्वरले उनलाई बाणीद्वारा जवाफ दिनुभयो। 20, अनि परमप्रभु सिनै पर्वतमाथि पहाडको टाकुरामा ओर्लिनुभयो अनि परमप्रभुले मोशालाई पहाडको टाकुरामा बोलाउनु भयो अनि मोशा माथि गए। 21, अनि परमप्रभुले मोशालाई भन्नुभयो, तल जाऊ र मानिसहरूलाई चेतावनी देऊ, नत्र हेर्नलाई तिनीहरू बार भत्काएर परमप्रभुकहाँ आउनेछन् र तिनीहरूमध्ये धेरैजना नाश हुनेछन्।
अब त्यसो हुँदै गर्दा चाहिँ अर्थात् मोसासँग बातचित हुँदै गर्दा चाहिँ मानिसहरू आउनु खोज्दै रहेछ कतिजना चाहिँ है, त्यो बार नाङ्नु या अब छुनु खोज्दै होला। त्यति बेला भन्दैछ परमप्रभुले, तल गएर मानिसहरूलाई तिमीले चेतावनी दिनु है, नभए चाहिँ मर्छ उनीहरू कतिजना तिनीहरूमध्ये, त्यो बार भत्काएर यिनीहरू के गर्छ माथि आउला भनेर चाहिँ भन्दैछ, चेतावनी देऊ भनेर। अनि 22, अनि परमप्रभुको नजिक आउने पुजारीहरूले पनि आफूलाई पवित्र पारुन्, नत्र परमप्रभु नागेर तिनीहरूमाथि जाइलाग्नुहुनेछ। र जो पनि पुजारीहरू छ तिमीले के भन्छ यो इजरायलीहरूमाथि तिमीले उनीहरूलाई पनि बताउनु, पवित्र पारोस्, नत्र भने चाहिँ अपवित्र छन् चाहिँ परमप्रभुले जाइलाग्नुहुन्छ, अर्थात् परमप्रभुले के गर्नुहुन्छ दण्ड दिनुहुन्छ या हिर्काउनुहुन्छ भन्ने कुरा है त। 23, अनि मोसाले परमप्रभुलाई भने, मानिसहरू सिनै पर्वतमाथि उक्लेर आउन सक्दैनन्, किनकि तपाईँले हामीलाई यसो भनेर चेतावनी दिनुभएको थियो, पहाडको वरिपरि बार लगाऊ र यसलाई पवित्र पार। सो मोसाले भन्दैछ, होइन प्रभु, हामीले तपाईँले भनेअनुसार यो पहाडको वरिपरि हामीले के गरेको छौँ, बार लगाएको छौँ, फेन्सिङ गरेको छौँ, सो के अरे त्यो नागेर आउनु सक्दैन भन्दैछ है त। 24, अनि परमप्रभुले उनलाई भन्नुभयो, जाऊ तल ओर्ल अनि तिमी माथि आऊ, तिमी र तिमीसँग हारुन पनि, तर पुजारी र मानिसहरूले परमप्रभुका उक्लेर आउनका निम्ति बार नभत्काउन्, नत्र त उहाँ नागेर तिनीहरूमाथि जाइलाग्नुहुनेछ। सो भन्छ, अब तल जाऊ तिमी, तल गएर तिमी को पनि आओस् अरे तिमीसँग, हारुन पनि माथि आउनु, र पुजारीहरू र मानिसहरू चाहिँ के अरे के गरोस् अरे तलै बसोस्, उनीहरू चाहिँ बाहिर उनीहरूले चाहिँ नभत्काउनु। अब त्यहाँ भिड भएछ कि त्यो एकदमै जमघट भयो अघि त्यो पर्वतको मुनि चाहिँ। सो नत्र भने चाहिँ के गर्छ परमेश्वरले उनीहरूलाई के गर्नुहुन्छ दण्ड दिनुहुन्छ भन्ने कुरा है त। सो 25, यसकारण मोसा मानिसहरू कहाँ ओर्लेर गए र तिनीहरूलाई यो कुरा बताइदिए। सो मोसाले चाहिँ अब परमप्रभुले भनेको सबै कुराहरू तल झरेर चाहिँ बताए भनेर हामीले पढायौँ त आज। सो हवस् मित्र, आज हामीले यो प्रस्थानको 19 को 1 देखि 25 अध्यायसम्म पढ्यौँ। यहाँ चाहिँ पहिलो पटक परमप्रभुले मोसासँग यो सिनाईको पर्वतमा पहाडमा चाहिँ परमप्रभुको के भएको छ मोसासँगको बातचित कुराकानी या भेट भन्नुभएको छ है त। अनि परमप्रभुको यहाँ के को एउटा पवित्रताको बारेमा वर्णन गरेको कुरा रहेछ है त। परमप्रभु कति पवित्र हुनुहुँदो रहेछ भन्ने, कति भययोग्य सर्वशक्तिमान हुनुहुन्छ भन्ने कुराको यो पहिलो के हो, यो एउटा यहाँ एउटा पहिलो एउटा यहाँ के देखाइएको छ, नक्सा देखाइएको छ है त मित्र है। हवस् मित्र, आजलाई हामी यहीँ राख्नेछौँ। यसरी नै भोलि हाम्रो पाठलाई अगाडि बढाउनेछौँ।